नेकपा एमालेको 11औं महाधिवेशन काठमाडौँमा हुने भएको छ। शनिबार गुन्डोस्थित अध्यक्ष केपी शर्मा ओलीको निवासमा बसेको सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। यसअघि बसेको केन्द्रीय कमिटिको बैठकले 11औं राष्ट्रिय महाधिवेशन पोखरामा गर्ने निर्णय गरेको थियो। तर आजको बैठकले स्थान परिवर्तन गरेर काठमाडौँमा गर्ने निर्णय गरेको पार्टीका उपमहासचिव प्रदीप गेवालीले बताउनु भएको छ। एमालेको महाधिवेशन मंसिर 27 गतेदेखि 29 गतेसम्म गर्ने निर्णय भइसकेको छ। महाधिवेशनका लागि 6,67,630 पार्टी सदस्यबाट विभिन्न अनुपातमा प्रतिनिधि चयन गर्ने बताइएको छ। प्रतिनिधि चयन आगामी मंसिर 13 गते शनिबार देशभर एकसाथ हुने बताइएको छ। प्रतिनिधिहरूको विवरण मंसिर 15 गते साँझसम्म केन्द्रीय कार्यालयमा पठाइसक्नुपर्ने बताइएको छ। प्रतिनिधि चयनका लागि प्रतिनिधि सभा निर्वाचन क्षेत्रलाई आधार मानिएको पनि बताइएको छ। एउटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा 1200 पार्टी सदस्य बराबर 2 जना खुला, 1 जना महिला, 1 जना 40 वर्ष मुनिका युवा गरेर हरेक निर्वाचन क्षेत्रबाट कम्तीमा 4 जना निर्वाचित हुने बताइएको छ। त्यसबाहेक अनेक 800 सदस्य संख्या थपिँदै जाँदा र 1 जना प्रतिनिधि चुनिने र त्यसमध्ये महिला अनिवार्य हुने पनि बताइएको छ। प्रतिनिधिमा न्यूनतम 1/3 महिला सहभागिता गराउने गेवालीले बताउनुभयो। दलित पार्टी सदस्यहरूको हकमा उनीहरूका लागि जिल्ला निर्वाचनको एकाइ हुने र हरेक 500 दलित प्रतिनिधि मध्येबाट 1 जना प्रतिनिधि निर्वाचित हुने बताउनुभयो। आरक्षित क्षेत्रबाट ट्रेड युनियनमा प्रदेशलाई एकाइ मानिएको र प्रदेशमा रहेका ट्रेड युनियनका पार्टीमा कार्यरत पार्टी सदस्यहरूमध्येबाट 2 जना महिला र 5 जना खुला गरेर 7 जना हरेक प्रदेशबाट निर्वाचित हुने बताउनुभयो। 23वटा पार्टीको जनसङ्गठनबाट 2 जना महिला र 3 जना अनिवार्य हुने पनि बताइएको छ। महासङ्घीय ढाँचामा का 6वटा जनसङ्गठनबाट थप 7 जना प्रतिनिधि रहने गेवालीको भनाइ छ। पार्टीका 32वटा विभागहरूबाट हरेक विभागबाट 1 जना र केन्द्रीय कार्यालयबाट 1 जना चयन हुने पनि बताइएको छ। पार्टीका प्रदेश कमिटिबाट 3 जना खुला र 2 जना महिला गरी 5 जना निर्वाचित हुने र प्रवासमा रहेका 6वटा महादेश स्तरका संगठनबाट हरेकबाट 5 जनाका दरले निर्वाचित हुने बताइएको छ। 970 तल्लो संगठनहरूमाबाट विशेष जिल्लाहरूबाट 47, दलितहरूबाट 81, ट्रेड युनियनबाट 49, प्रवासबाट 30, केन्द्रीय विभाग र कार्यालयबाट 33, जनसङ्गठनबाट 127 गरी करिब 2100 सदस्य हुने बताउनु भएको छ। पदेनमा केन्द्रीय कमिटिबाट 354 जना, अनुशासनबाट 29, लेखाबाट 30, निर्वाचनबाट 25 जना, सल्लाहकारबाट 25 जना गरी 464 जना पदेन प्रतिनिधि रहने पनि गेवालीको भनाइरहेको छ।
नेकपा एमाले केन्द्रीय सचिवालयको 59औं बैठक भर्खरै सम्पन्न भएको छ। मुख्यतया तीनटा विषयहरूमा केन्द्रित रहेको यो बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। म ती निर्णयहरूको बारेमा संक्षेपमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पहिलो एजेन्डा चाहिँ पार्टीको 11औं राष्ट्रिय महाधिवेशनसँग सम्बन्धित थियो। 11औं राष्ट्रिय महाधिवेशन हामीले 10औं केन्द्रीय कमिटीको बैठकबाटै आगामी मङ्सिर 27 देखि 29 सम्म गर्ने निर्णय गरि नै सकेका थियौँ। त्यो निर्णयलाई थप जोड दिँदै केन्द्रीय सचिवालयको बैठकले महाधिवेशनको स्थल भने परिवर्तन गरेको छ। अब 11औं महाधिवेशन पोखराको सट्टामा काठमाडौँमा आयोजना गरिनेछ। निर्धारित समय मङ्सिर 27 देखि 29 सम्म नै। त्यो महाधिवेशनका लागि चुनिने प्रतिनिधिहरूको बारेमा हामीले केही महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। अहिले त्यो महाधिवेशनका लागि 6,67,630 हाम्रा जो पार्टी सदस्यहरू हुनुहुन्छ उहाँहरूमध्येबाट हामीले विभिन्न अनुपातमा प्रतिनिधि चयन गर्नेछौँ। प्रतिनिधि चयन आगामी मङ्सिर 13 गते शनिबारका दिन देशैभरि एकैसाथ हुनेछ। त्यसो गर्दा हामी र त्यसरी चुनिएका प्रतिनिधिहरूको विवरण मङ्सिर 15 गते साँझसम्म केन्द्रीय कार्यालयमा पठाइ सक्नुपर्नेछ। हामीले प्रतिनिधि चयनका निम्ति प्रतिनिधि सभा निर्वाचन क्षेत्र अर्थात् सङ्घीय निर्वाचन क्षेत्रलाई यसको आधार मानेका छौँ, इकाइ मानेका छौँ र एउटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा 1200 सदस्य बराबर, 1200 पार्टी सदस्य बराबर 2 जना खुल्ला, 1 जना महिला र 1 जना 40 वर्ष मुनिका युवा गरेर हरेक निर्वाचन क्षेत्रबाट कम्तीमा 4 जना त्यसरी निर्वाचित हुनुहुनेछ।
त्यसबाहेक हरेक 800 सदस्य सङ्ख्या थपिँदै जाँदा त्यसमा थप एकजना प्रतिनिधि चयन हुनुहुन्छ। त्यसमध्येको पहिलो 800बाट चुनिने महिला अनिवार्य हुनेछ। त्यसपछि हरेक चौथोमा फेरि महिला गरेर यसरी प्रतिनिधिहरूको चाहिँ अनुपात हामीले महिला पुरुषको अनुपात अथवा महिला र खुल्लाको अनुपात मिलाएर न्यूनतम 1/3 महिला सहभागिता प्रतिनिधिमा पनि निर्वाचित सुनिश्चित गर्नेछौँ। त्यसपछि दलित पार्टी सदस्यहरूको हकमा उहाँहरूका निम्ति जिल्ला निर्वाचनको इकाइ हुनेछ र हरेक 500 दलित प्रतिनिधिहरूमध्येबाट एकजना चाहिँ प्रतिनिधि त्यहाँबाट निर्वाचित हुनुहुनेछ। अब त्योभन्दा माथि भयो भने स्वाभाविक रूपले सङ्ख्या थपिँदै जानेछ। त्यसबाहेक अर्को हाम्रो आरक्षित क्षेत्र ट्रेड युनियन हो। ट्रेड युनियनलाई हामीले प्रदेशलाई इकाइ मानेका छौँ र त्यो प्रदेशमा रहेका ट्रेड युनियनका पार्टीभित्र कार्यरत पार्टी सदस्यहरूमध्येबाट 2जना महिला र 3जना खुला गरेर 5जना हरेक प्रदेशबाट निर्वाचित हुनुहुनेछ। 2जना र 5जना गरेर 7जना प्रतिनिधिहरू, मैले 5जना भने 7जना त्यसरी निर्वाचित हुनुहुनेछ। जनसङ्गठन हाम्रा 23वटा छन्। त्यसमध्ये प्रत्येक जनसङ्गठनबाट 2जना महिला र 3जना खुल्ला गरेर 5जना अनिवार्य हुनेछ। त्यसबाहेक हाम्रा महासङ्घीय ढाँचाका जनसङ्गठनहरू छन् 6वटा, उहाँहरूले अरू थप 2जना प्रतिनिधि गरेर महासङ्घ ढाँचामा रहेका जनसङ्गठनबाट 7जना र अरू जनसङ्गठनबाट 5जना गरेर त्यसरी निर्वाचित हुनुहुनेछ। पार्टीका हामीसँग अहिले 32वटा विभागहरू छन्। 32वटा विभागहरूबाट हरेक विभागबाट एकजना र केन्द्रीय कार्यालयबाट एकजना चयन हुनुहुनेछ। प्रदेश कमिटी, पार्टीका प्रदेश कमिटीबाट 3जना खुला र 2जना महिला गरेर 5जना निर्वाचित हुनुहुनेछ। र प्रवासमा हाम्रा 6वटा प्रदेश महादेश स्तरका सङ्गठनहरू छन्, तिनीहरूबाट प्रत्येकबाट 5जनाको दरले निर्वाचित हुनुहुनेछ। यसरी करिब 970 जति हामीले तलबाट निर्वाचित गर्नेछौँ। विशेष जिल्लाहरूबाट 47, दलितबाट मोटामोटी 81, ट्रेड युनियनबाट 49, प्रवासबाट 30, केन्द्रीय विभाग र कार्यालयबाट 33, जनसङ्गठनबाट 127 गरेर करिब करिब 2100 जस्तो सदस्यहरू हुनुहुनेछ। त्यसमा पदेनामा चाहिँ केन्द्रीय कमिटी र अरू विभिन्न केन्द्रीय निकायहरूबाट केन्द्रीय कमिटीको 354 जना, अनुशासनबाट 29 जना, लेखाबाट 30 जना, निर्वाचनबाट 25 जना, सल्लाहकारबाट 25 जना गरेर 464 जना चाहिँ उहाँहरू पदेन प्रतिनिधि, आयोजकको हैसियतले पदेन प्रतिनिधि रहनुहुनेछ। र यसरी हामीले चाहिँ त्यसमा सबै निर्वाचित र पदेन सहितको 5%मा नबढ्ने गरी केन्द्रीय कमिटीले आवश्यकता अनुसार मनोनयन गर्न सक्नेछ। यसरी हेर्दा करिब 2100 थोरै तलमाथि हुनसक्छ। 2100को हाराहारीमा हाम्रो प्रतिनिधिहरूको व्यवस्था हामीले यसरी गरेका छौँ। मैले भनि नै हालेँ, मङ्सिर 13 गते देशैभरि एकैसाथ महाधिवेशनका प्रतिनिधिहरूको चयन हुनेछ। त्यसबाहेक दोस्रो एजेन्डा हाम्रो अहिले संविधानको रक्षा र लोकतन्त्रको जगेर्नाका लागि, संरक्षणका लागि जनपरिचालन गर्ने हाम्रो एजेन्डा थियो। त्यसअनुसार हामीले देशका 6743वटै वडाहरूमा आगामी कार्तिक 22 गते जनभेलाहरू गर्छौँ। प्रत्येक वडाहरूमा पालिका स्तरमा हामीले कार्तिक 25 गते प्रत्येक पालिकामा प्रदर्शनहरू गर्छौँ। प्रत्येक जिल्लाहरूमा हामीले 29 गते जनसभाहरू गर्छौँ र काठमाडौँमा हामीले चाहिँ मङ्सिर 6 गते जनसभा गर्ने गरी यसरी लोकतन्त्र र संविधानको रक्षाका लागि, संविधान हाम्रो प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि चाहिँ जनपरिचालनको यो अभियान समेत अगाडि सारेका छौँ। त्यसबाहेक तेस्रो विषय चाहिँ भदौ 20 देखि 22 सम्म सञ्चालन भएको हाम्रो विधान महाधिवेशनका दस्तावेजहरू लाई अन्तिम रूप दिएर आएका सुझावहरूसहित त्यसलाई परिमार्जन गरेर अन्तिम रूप दिने निर्णय भएको छ र कार्तिक 20 गतेसम्म हामीले त्यसलाई अन्तिम रूप दिएर प्रकाशनार्थ प्रेसमा पठाउने पनि निर्णय गरेका छौँ। यसबाहेक बैठकले चारवटा विषयमा प्रस्ताव पारित गरेको छ। त्यसमध्ये अस्ति कार्तिक 13 गते भैरवामा हाम्रो पार्टीका केन्द्रीय सदस्य एवं ट्रेड युनियन महासङ्घका उपाध्यक्ष कमरेड कमल गौतम अहिले विद्युत प्राधिकरणले 2 दर्जनभन्दा बढी उद्योगहरूको विद्युत कटौती गर्दा उद्योगीहरू पनि मर्कामा पर्नुभएको छ र हजारौँ श्रमिकहरू पनि मर्कामा पर्नुभएको छ। उहाँहरूको कार्यक्रममा उहाँ बोल्दा बोल्दै उहाँको देहान्त भयो। असाध्यै अकल्पनीय ढङ्गले बैठकले उहाँको योगदानको उच्च मूल्याङ्कन गरेको छ। उहाँ सर्लाही र रूपन्देहीमा विद्यार्थी जिल्ला कमिटीमा अध्यक्ष हुनुहुन्थ्यो। त्यसपछि विद्यार्थी आन्दोलनपछि उहाँ ट्रेड युनियन मुभमेन्टमा लाग्नुभयो र असाध्यै अप्ठ्यारा क्षेत्रहरू जस्तो देशभरका रिक्सा चालकहरूलाई सङ्गठित गर्ने काम, सुकुम्बासीहरूलाई सङ्गठित गर्ने काम, प्राइभेट सेक्टरका शिक्षकहरूलाई सङ्गठित गर्ने काम, प्राइभेट सेक्टरका स्वास्थ्यकर्मीहरूलाई सङ्गठित गर्ने काम, ब्युटिसियनहरूलाई सङ्गठित गर्ने र ट्रेड युनियनमा जोड्ने लगायतका कामहरूमा उहाँको असाध्यै ठुलो योगदान थियो। उहाँको त्यो योगदानप्रति उच्च सम्मान व्यक्त गर्दै उहाँलाई श्रद्धाञ्जली अर्पण गर्ने काम गरेको छ। दोस्रो, यो बैठकले प्रेस सहकारी नेपालका केन्द्रीय अध्यक्ष गणेश पाण्डेजीको लमजुङ पेशी सहर स्थित घरमा जुन तोडफोड भयो, ढुङ्गा प्रहार भयो, गुन्डागर्दी भयो अराजक शैलीमा, त्यसको निन्दा र भर्त्सना गर्दै दोषीहरूलाई कारवाही गर्नको निम्ति माग गरेको छ। तेस्रो, विद्युत प्राधिकरणले योभन्दा अगाडि विद्युत महसुल सम्बन्धी विवादको समाधानका लागि जुन एउटा आयोग बनेको थियो, लाल आयोग, त्यो लाल आयोगको प्रतिवेदनलाई एकातिर लत्याएर एकातिर भदौ 24 को घटनाबाट नेपालको अर्थतन्त्र, नेपालको निजी क्षेत्र त्यसै थला परेको छ। त्यस्तो अवस्थामा चाहिँ अचानक विद्युत कटौती गर्दा लाइन काटिदिँदाखेरि देशभरका हजारौँ मजदुरहरूको रोजीरोटीमा ठुलो असर परेको छ, व्यवसायीहरूको लगानी धरापमा परेको छ। यो अत्यन्त गम्भीर विषय हो यो। त्यसो भएर त्यो आयोगको सुझाव, आयोगको प्रतिवेदन र वार्ताको माध्यमबाट तत्काल यो समस्या समाधान गरियोस् र व्यवसायीहरूको पनि र श्रमिकहरूको पनि हित रक्षा गरियोस्। यो दैनिक झन्डै 300 जति मेगावाट विद्युत खेर गइरहेका रिपोर्टहरू आइरहेछन्, करोडौँ राजस्व गुमिरहेको छ। कुनै व्यक्ति विशेषको इगोको निम्ति यसरी देशको अर्थतन्त्रलाई थला पार्ने काम चाहिँ एकदमै गलत हो भनेर पार्टीले भनेको छ। र चौथो चाहिँ अहिले देशभरिका नर्सहरू उहाँहरू पनि आन्दोलित हुनुहुन्छ। अब उहाँहरूकै भनाइअनुसार कतिपय हस्पिटलहरूले सरकारले तोकेको न्यूनतम पारिश्रमिक समेत पनि नदिइकन चाहन्छन्, 18-19 हजार जति न्यूनतम पारिश्रमिक हुन्छ, तर त्योभन्दा पनि धेरै कममा अत्यन्त उहाँहरूलाई चाहिँ बडो एक किसिमले श्रम शोषण भइरहेको अवस्था छ। त्यो विषयलाई लिएर उहाँहरूले जे आन्दोलन गर्नुभएको छ, स्वास्थ्य सेक्टर असाध्यै सेन्सिटिभ सेक्टर हो, त्यसो भएर तत्काल वार्ताबाट उहाँहरूको समस्या समाधान गर्न र न्यूनतम तलब कम्तीमा पनि सरकारले तोकेको न्यूनतम पारिश्रमिकको चाहिँ ग्यारेन्टी र अरू त एकाडेमिक उहाँहरूको योग्यता अनुसारको पारिश्रमिकको व्यवस्था गर्नका निम्ति पनि माग गर्ने निर्णय गरेका छ।